अब हाम्रो यात्रा श्रम विभाग ताहाचल। हाम्रो साथी बाइक मोड्दै गरेको अवस्था छ। अब यहाँबाट चाहिँ हामी चाहिँ निस्केछौँ यात्रामा। सर्लक्क लाएर अब हामी यात्रा सुरु सोल्टीमोड ताहाचलसम्मको। सोल्टीमोड ताहाचलसम्मको यात्रा। आज त जस केटोले गममा ज्याकेट लगाएर आएछन्, हिजोको जाडोले तर्साएर। यताबाट जाउँ सर, यताबाट त्यो पुल मुनिबाट झरौँ। तपाईँलाई म बाटो देखाइहाल्छु सर। सर्लक्कै लाएर अब हामी चाहिँ यो फेरि यहाँ यस्तै छ यहाँको तालमाल। यो फेरि यो हामी चाहिँ हाम्रो यात्रा तय गर्दैछौँ। यताबाट सर, तल झर्ने सर, पुलमाथि देख्यो होला नि सर। ए यो पुल फेरि यस्तो खतरा पुल छ यार, यो पुल यार। ए आम्मामा, रमाइलो। हामी सुरुङमारा भित्रबाट छिरेर हामी चाहिँ आउटकट हुँदैछौँ। सोल्टिनीले सिटी फुक्दै गरेको अवस्था छ। अब हामी यहाँबाट हाम्रो यात्रा सुरु छ। अब यसरी सर र चितवनको यात्रा कहिले हो सर यार? चितवनको यात्रा कहिले के जाउँ न यार। अलि दिनपछि त गर्मी सुरु हुन्छ सर। हामी सरको लाएर लाग्यौँ। आज पनि मौसम चिसो चिसो छ सर। यो के हो साँच्ची नै यार, म दङ्ग परेँ यार। विष्णुमती खोलाको किनार। विष्णुमती खोलाको किनार किनार हामी कुद्दै गरेको अवस्था छ। अनिता बहिनीले पनि छलाङ लगाउँदै होला त्यो के अरे चाहिँ सातो बाटोबाट। पानी परेको छ यतातिर भन्दै थियो अघि। यतैबाट जाउँ सर। हामी चाहिँ बालाजु क्रस भयौँ।
भोले खोला होइन सर?
हजुर।
भोले खोला होइन?
अँ जाउँ होइन, सिधै जाउँ।
अब रत्नपारबाट जाने?
होइन होइन, हिँड्नु न। उ त्यहाँबाट यता नयाँ बजारबाट सर। रत्नपार त कहाँ जानुपर्छ, रत्नपार उता भइहाल्यो नि सर। हामी जाने ताहाचल, रत्नपार त ओ त्रिपुरेश्वरको माथि भइहाल्यो नि सर। हामी नयाँ बजारबाट निस्किएर हिँड्नु न, तपाईँलाई म बाटो देखाउँछु सर।
भोले खोला होइन?
खोलाको वारिपारी वारिपारी क्रस गरेर जानुपर्छ सर। रिकन्डिसन बाइकहरू टन्नै छ यार। एउटा स्कुटी लिनु पर्ला जस्तो लाग्यो सर। यो काम सल्टोस्, एउटा स्कुटी लिन्छु।
तर नयाँ होइन, अलि राम्रो कन्डिसनको सेकेन्ड ह्यान्ड हो कि। यहाँ भ्यालीभित्र घ्यार घ्यार घुरुर हिँड्नु लागि सर, लङ टुरलाई होइन। त्यहाँबाट नयाँ बजारतिर लाग्ने सर। सिना हामी त्यहाँबाट राइट मोड लाग्नुपर्छ सर। सोह्र फुटेको चोक पुगेको अवस्था छ सर। हामी अब एकछिन ट्राफिक जाममा छौँ। सोह्र खुटे।
खोले खोले जानुपर्छ।
सोह्र खुटे चोकमा। बागमती विष्णुमती खोले खोला। त्यो पनि ठिकै हुन्छ। दिउँसो अलि जाम हुँदैन भनेको त्यस्तै रहेछ सर। ल जाम अब खुलेको अवस्था छ। यहाँ सोल्टीले फेरि गोठे बोकेर हिँडेको अवस्था छ। होइन जाम के को रहेछ सर? सोह्र खुटे है गाई, यो सोह्र खुटे। अब हामी नयाँ बजारतिर लाग्दैछौँ। यताबाट नयाँ बजारको इन्ट्री भयो। यो सोल्टीले कहाँबाट फेरि बाइक मोड्छ यार, बिच बाटोबाट है, अन्धाधन्दा जाम देखेर होला नि। सोल्टी बाटो रहेछ यार। यहाँ फेरि दुर्घटनाग्रस्त क्षेत्र, यहाँ फेरि खतरा एक्सिडेन्ट हुन्छ यार यो क्षेत्रमा। मैले दुईजना तिनजना चाहिँ त खतरा एक्सिडेन्ट भएको देखाएको छ यार। यहाँ उ यहाँनिर सर, यो जस्तो यो डेन्जर जोन भने नि दुर्घटनाग्रस्त, यस्तोमा नि सर एकदम एक्सिडेन्ट हुन्छ कि। अनि त्यस्तो हुन्छ सर, मैले भने नि सर यस्तोमा त्यस्तै भूतले तान्छ होला कि। अहिले कसरी चलाएको मान्छे त्यो होला नि। यो हेर सर दुर्घटना क्षेत्र ल्याइरहेन यस्तोमा नि सर मान्छे हेर्दा सोझो देखिन्छ, राम्रो देखिन्छ नि। मैले दुईजना मान्छे पक्लक पक्लक गएको देखाएको थिएँ यो यहाँनिर। त्यस्तो हुन्छ सर दुर्घटनाग्रस्त क्षेत्र। हेर्दा सिधा सिम्पल छ तर कसो कसो त्यहाँ डेन्जर हुन्छ यार।
त्यो रेखा कोर्नु नि तल निक्लिने बाटो छ
होइन सर, सिधा बाटोमा पनि कहीँ ननिक्लिने बाटोमा पनि त्यो दुर्घटनाग्रस्त क्षेत्र भन्छ नि सर, त्यहाँ चाहिँ सावधान अपाउनुपर्छ सर। त्यो एकदम त्यहाँ म्याक्सिमम् दुर्घटना भएर नै त्यो बोर्डहरू राखेको हुन्छ सर।
धेरै एक्सिडेन्ट भएर
हो, त्यहाँ त्यस्तै किसिमको भूतले तान्छ अरे क्या सर। हामी ढल्कु पुगेको अवस्था छ। यो पुलको उतापट्टिबाट दाहिने लाग्यो है सर। यो चाहिँ वान वे हो, ऊ अगाडिबाट डल्लो पुल। यहाँबाट हामी दाहिने।
उसको पुल कटेपछि देब्रे। हामी चाहिँ उसमा निक्लेर जाउँ सर अहिले कालीमाटी। उताबाट भित्रभित्र बाटोबाट जाने पनि थियो, तर अब अहिले आउने बेला त्यताबाट आउँला सर। रिक्सा अझ चल्दैछ सर, रिक्सा लोप हुँदै गयो। यहाँबाट यता देब्रे दाहिनेपट्टि लागेको छौँ होइन सर? होइन होइन, उताबाट यतातिर लागौँ, उताबाट अब सिधै उतै तासलै निस्कौँ। यहाँबाट सिधै गएर उता कालीमाटी निस्केर जाउँ भने यताबाट जाउँ, यता यता दाहिने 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 हो यता। यहाँबाट गयो उता कालीमाटी चोकमा निस्किन्छ सर। यहाँ चाहिँ फेरि उता के अरे श्रम विभागको छेउमा निस्किन्छ। काठमाडौँको ठाउँमा यत्रो सानो टुक्रा जग्गा पनि खेर जाँदो रहेछ। के गर्ने यार, यहाँ एउटा घर भयो भने त्यसलाई जिन्दगीभर काम गर्नु पर्दैन त्यसले, हो कि सर? ल भन्नु न। पुरै होस्टेल छ सर यो त।
सानो अपार्टमेन्ट हो।
अँ है, होस्टेल
अपार्टमेन्ट होला।
होला, अपार्टमेन्टै हो। ठुलो अपार्टमेन्ट रहेछ।
यता लाग्ने सर, सिधै हो। हो त्यतै। Lakshmi super market. सिधै है सर, त्यहाँबाट यता लाग्नै पर्छ है सर, देब्रेपट्टि। भित्रको बाटोबाट आएको हामी।
उता सिधा भने कलमको देखिन्छ है। त्यो केटो
यता त पानी परेर रहेछ, अघि अनिताले उता त पानी परेछ भन्थ्यो। त्यो अघि साटो बाटोपट्टि कि के अरे त्यो उता साटो बाटो कता त्यहाँतिर पानी परेछ भन्थे।
रफ दिएको होला।
अँ त्यहाँबाट दाहिने देब्रेपट्टि है सर। हामी विभाग आइपुग्यौँ, हामी विभाग आइपुग्यौँ।
भित्रै छिर्नु पुग्छ होइन।
अँ त्यहाँबाट फेरि भित्र। ल हामी फाइनल हामी श्रम विभाग आइपुग्यौँ, छिरौँ सर। अब ऊ त्यहाँभित्र उसमा हालिदिनु सर, म ओर्लिन्छु। यता हाल्नु, ऊ त्यहाँबाट हालिदिनु छ सर। फाइनली हामी विभागमा आइपुग्यौँ, श्रम विभागमा। श्रम विभागमा आइपुगेको अवस्था छ। ओ सम्धि के छ यार, चिया पानी भयो? चिया खान जाने सर?
भित्र त भिडियो बनाउनु पाउँदैन हो।
विभाग यहीँ हो अब, यी श्रम विभाग
विभागमा भिडियो बनाउनु मिल्दैन।
किन नमिल्छ, मजाले मिल्छ सर। कति बनाएको छ कति बनाएको छ,
ओ जुत्दै
मजाले मिल्छ।
को जुत टोइलेट जानु।
ल अब हामी पुग्यौँ फाइनली